उठेर चिया कफी पिउँदैछु। म चाहिँ ड्याडी, मम्मी, दिदीहरूसँग बोलिराखेको। 1 घन्टा लेट म घर जाँदैछु। 6 बजिसक्यो। हेलो, गुड मर्निङ, दर्शन नमस्कार। के छ हजुरहरूको हालखबर? मेरो चाहिँ ठिकै छ। अनि म चाहिँ बिहानै उठेर चिया कफी पिउँदैछु। अनि आजको दिनको चाहिँ सुरुवात भइसकेको छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ? म चाहिँ आज विराटनगरमै छु है। घाम त टाउकोमा पुगिरहेछ, हेर्नु यति माथि। आज अलिक लेट नै उठेँ, कति 7, 7:30 बजीतिर उठेँ होला। अनि त्यसपछि यताउता रुमहरू सरसफाइ गरेँ। अनि खाना बनाउँदै म चाहिँ कफी पिउँदै गरेको। अब रेडी भएर अफिस जानुपर्ने हुन्छ। आजबाट नयाँ स्टाफ जोइनिङ हुनुहुन्छ होला। हिजो मैले सरले अनि भोलिदेखि जोइनिङ गर्नु भनेको थियौँ। अब हेरौँ आजदेखि जोइनिङ गर्नुहुन्छ हुन्न। Let's see. म चाहिँ अफिस हिँडेको, आज चाहिँ अलिकति लेट भएँ, त्यही पनि हिँड्नु चाहिँ हिँडेको। अब एकैछिनमा अफिस पुग्छु। आज न्यु जोइनिङ हुनुहुन्छ, आउनुहुन्छ हुनुहुन्न हेरौँ। अब कति 2 मिनटमा चाहिँ अफिस पुग्छु। आधी बिच आइपुगिसकेँ। 10 बजेर आज चाहिँ 1 मिनट यहीँ गइसकेको छ। अब 10 बजेर 1 मिनट होइन, यहाँ ट्याक्कै 10 चाहिँ बज्यो। त्यो मेरो 1 मिनट फास्ट छ कि। अनि त्यही भएर अब चाहिँ यहाँ त लामाहरूलाई पाउने छैन। यो तल्लो चोकमा चाहिँ बस्नुहुन्छ है धेरै। यसरी एउटा हातले अब चलाउनु हुँदैन। अहिलेको लागि यति नै। आइपुगेँ म चाहिँ अफिस। ए सबै अघि भन्दा नि भर्खर अफिसमा आइपुगेँ। अनि अब यसो के के छ आज, त्यस्तो विशेष केही पनि उता होइन होला। हेरौँ है त। कति 10 बजेर 3 मिनट भएछ। ओके, अब एकछिनमा भेटौँ है त। अब दियोहरू बाल्नु पर्यो, अनि भेटौँ। हेलो, म चाहिँ कफी पिउँदैछु। अनि अहिले चाहिँ 1 बजिसकेको छ। अनि आजको दिन चाहिँ यस्तै भइरहेको छ, बाँचिरहेको। अनि ओके छ त। अनि अहिलेको लागि यति नै। हेलो, म चाहिँ अब अफिसबाट रुम जान लागेको। 6 बजिसक्यो, अझै पनि म अफिसमा छु। अब चाहिँ म अब रुम हिँडेको। वाह, अँध्यारो पो हुन थाल्यो कि क्या हो? अँध्यारो त भएको छैन हल्का। आजको ट्राफिक चोकको अवस्था के छ त? त्यस्तो विशेष त केही छैन। यो प्लान्ट। ओके छ त, अहिलेको लागि यति नै। म अब गएँ है त, बाई बाई। हेलो, म चाहिँ गएको। आज चाहिँ कस्तो 1 घन्टा लेट म घर जाँदैछु।
छैन, यतिकै अफिसमै बस्नु मन लाग्यो। झन्डै झन्डै चोकमा क्र्यास भएको अरे। अब चाहिँ रुममा गएर खाना एकैचोटि उठ्ने बित्तिकै फ्रेस हुने हो अनि खाना बनाएर खाने हो। रुममै पुग्नु रुममै।
हेलो, म चाहिँ आएर पनि ढलिसकेँ, कस्तो मजा आइरहेछ। म चाहिँ आएर यसो एकछिन ढल्किराखेको। अब खानै खानु मन छैन। अब हेरौँ खाना खान्छु खाँदिनँ। अनि अब चाहिँ फर्स्टमा चाहिँ के गर्नुपर्छ भने मेरो थोरै कपडा धुनुपर्ने छ, कपडा धुनु पर्यो। बाहिर कपडा सुकाउने ठाउँ फेरि भत्किएछ, भत्कोस्, रिस पो उठिसक्यो, झ्याउ लाग्ने, कति भड्किँदो रहेछ भनेर। ओके छ त, अब कपडा धुन्छु है त म।
म चाहिँ यत्तिकै आज चाहिँ बसिराखेको, खानासाना खाएर। अनि अहिले चाहिँ बसिराखेको भन्दा पनि म चाहिँ ड्याडी, मम्मी, दिदीहरूसँग, फ्यामिलीसँग बोलिराखेको। अनि अब चाहिँ अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सेयर र सब्सक्राइब पनि गरिदिनु है त। अनि म चाहिँ अब एकैछिन यहाँ बोल्छु, अनि त्यहाँदेखि भिडियो एडिट गर्छु अनि सुत्छु। ओके छ त, आजको लागि यति नै। Okay, bye bye, good night, see you.